vishalchautari.com।
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
त्यसै अर्को कलाकार परमिता राणा।
भएको के थियो भनेदेखि म जापानमा थिएँ, अनि त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन। अनि त्यसपछि क्यारेक्टर कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मिरुना इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मिरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मिरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो को अर्को क्यारेक्टर बन्यो त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भनेको ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। प्रेजेन्टेसन अलि अर्कै भएको
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ होइन, के हो
त्यो धरोटी राखेको होला होइन,
के हो, सही हो यो 25 लाख?
खै यहाँ दिने मान्छेलाई सोध्नु पर्ला होइन। हामीले लिलिमिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, अनि त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थिएँ क्या। दुई तिन ठाउँमा सुने मेरो एक बिघाको जग्गा बेचिदिएँ भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या, त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिमिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिनु पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ।
अलिकति भनिदिनु होला मिरुनाजीले। त्यसपछि अनि फिल्मभित्र मिरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यस्तो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तै त्यही हो। म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र्यो, के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज आरो इन्टरटेनमेन्ट, प्रदीप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूर्जापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मन पर्थ्यो हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भनेँ भने फेरि त्यो एक्साइटमेन्ट, त्यो क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको पूछ्नु छ?
खै छ। तपाईँ पछिल्लो समय चाहिँ योभन्दा अगाडि चाहिँ लिड क्यारेक्टरमै आइरहनु भएको थियो, लाउरे, दुई मौसमको माया छ कि, पछिल्लो समय चाहिँ सहायक क्यारेक्टरहरू अलिकति चयन गर्नुभएको छ कि जस्तो लाग्यो। फिल्मभित्र प्रदीप लिड हुनुभएको छ होइन, अनि त्यसपछि तपाईँको क्यारेक्टर कस्तो छ, अनि तपाईँले चाहिँ ती क्यारेक्टरहरू होइन सहायक भूमिकाहरू बढी चयन गरिरहनु भएको छ, कारण के हो? यस्तो के छ?
के गर्दैछ भन्नुभयो?
सहायक क्यारेक्टर भन्नाले सहनायक त्यो त्यसभन्दा अगाडि चाहिँ यसभन्दा अगाडि केही फिल्महरूमा प्रायः धेरै फिल्ममा तपाईँले लिड क्यारेक्टरमा गरिरहनु भएको थियो, पछिल्लो समय चाहिँ त्यो किन चेन्ज भएको छ?
मैले बुझेँ, सरी, त्यो तपाईँलाई अलि समस्या लागिरहेछ हो, सरी, मैले तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउँदैछु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर म लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले जुन मुभी, पहिलो मुभी 10 वर्ष 11 वर्ष भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोलै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray.
रोल हो त्यो राम्रो लाग्यो भने म जसको पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिलिलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गरी आउँदैछु।
प्रदीपसँग काम गर्न पाउँदाको उत्साह कस्तो छ?
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I'm very happy to work.
Superstar भनिसक्नु भयो, सुपरस्टार नै हो।
Yes, he is, होइन र? तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेछौँ। So why not? It's a very good thing. Thank you.
श्रीमान वहीँ हो कैदी दोस्रो आठ।
दिलीप भण्डारी अनि बाणी पोखरेल, बाणीजी पछाडि ढोकामा हुनुहुन्छ। अब म कलाकारहरूको अमेरिका बसेको हिमाली चलचित्र फेरि पनि गरेको छु। कृष्ण सीतामढी कर्माजी अगाडि उठ्नुहोस् यहाँले। कर्मा घरका कलाकार हुनुहुन्छ कर्मा।
नमस्ते।
त्यस्तै नायिकाहरूमा मिरुना मगर, मिरुना मगर यहाँ आइपुग्नु अगाडि निम्ति मिरुना मगर। बाटो छोडिदिनु कृपया। मिरुना मगर वरुण अगाडि आउँदैछन्, वरुण शर्मा। त्यस्तै अर्को कलाकार परमिता राणा, परमिता राणा चलचित्र रोजीकी अर्को मुख्य कलाकार परमिता राणा, प्रमिता राणा बाटो अलिकति छोडिदिनु होला पत्रकार साथीहरू। र यो चलचित्रका नायक युवा स्टार सबै मन पराएका कलाकार प्रदीप खड्का, चलचित्रका प्रस्तुतकर्ता उद्धव पौडेल। कृपया ताली पनि बजाइदिनु होला। निर्माताहरू आयरा पौडेल अनि आरोही केसी। आयरा पौडेल यहाँ आउनुभएको छ, पछाडि हुनुहुन्छ आरोही केसी। यो चलचित्र गोपीकृष्ण मुभिज प्राली इन एसोसिएसन विथ आरोही इन्टरटेनमेन्ट यसरी बन्न लागेको हो। यसका निर्देशक अनि निर्माता क्याप्टेन आदरणीय निरव पौडेल,
के ल
क्यामेरा सेटअप आदरणीय राजु विक्रम थापा दाई, क्ल्यापमा चलचित्रका निर्देशक निरव पौडेल।
ल्याङ नानीहरूले पछाडि जाँदा कहाँ छ ठाउँ?
किन बोलायो, के गर्नु पर्यो? स्याउरे सर के गर्नु पर्यो? ओहो, त्यो काम त उसलाई सन्दीपलाई पो दिनुपर्छ त। खै नरिवल खै खै
जाउँ होइन बाबु, जाउँ। तिम्रो होल्डमा छ होइन?
Artist mode. Clap.
Scene number 1, shot 1, take 1, Roji.
Action.
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको। त्यसलाई मबाट
त्यसलाई यो संसारबाट।
Cut, okay.
शुभकामना है।
रोजीको शुभ साइत सट सकिएको छ र म नायक प्रदीप खड्का र दुई नायिकाहरू परमिता र निरुनालाई कटघरमा आइदिनका लागि अनुरोध गर्छु।
एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदीपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो। अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो। सायद त्यसमा युवा स्टार थियो। अनि तपाईँले सोध्नु खोज्नु उसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमामा, त्यो त अब सिनेमा हेरेपछि थाहा हुन्छ। यो एउटा suspense thriller love story cinema हो।
मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई।
कुशल दाइ हात।
त्यसमा युवा स्टार प्रदीप खड्कालाई कटघरामा गर्लफ्रेन्डलाई हत्या गरियो भन्ने टाइपले मेसेज गरेको थियो होइन, त्यो भन्ने साथमा मैले
हत्या गर्यो भन्दाखेरि यो हाम्रो फिल्मको बेस नै हो।
हजुर
जस्तो
फिल्मभित्र कुनै पात्रले हत्या गर्छ होला, युवा स्टार प्रदीप खड्काले होइन होला। मेरो प्रश्न त्यहाँनिर छ,
होइन, अब मैले भने नि यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन। उसको क्यारेक्टर अब मैले अनुप अघिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज। मैले चाहिँ अब जस्तो Pradeep is in the film भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन, एउटा क्रिएटिभ हिसाबले लेखेको हो। त्यसमा मलाई लाग्दैन कि ठुलो कन्ट्रोभर्सी अथवा केही।
एकदम प्रदीप खड्का।
त्यो पुगिराखेको थियो सर, खासमा के भएको थियो? अनिखेर प्रदीपलाई चाहिँ निरुना फिल्ममा भएपछि मैले गर्दिनँ, फिल्म साइन गर्दिनँ भन्ने पनि त्यो बजारमा थियो। त्यो के थियो खासमा त्यो पनि यसो खुलाइदिनु डाइरेक्ट साइडबाट
बजारमा हल्ला थियो भन्नुभएको,
होइन, खासमा तपाईँहरूकै टिमबाट बाहिरिएको खबर थियो त्यो।
हल्ला अब यो तपाईँले सोध्ने प्रश्न पनि त हल्लै होला नि त। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुन कुरा फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।